नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। दशैंमा शक्ति स्वरूपा नवदुर्गाको रूपमा नौ देवीलाई पूजा गर्ने चलन छ। तर शक्तिको प्रतीकको रूपमा मानिने महिलाहरू भने हाम्रो घर र समाजमा अहिले पनि सम्मानित हुन सकेका छैनन्। तर समाजमा यस्ता पनि महिला छन् जो आफ्नो सङ्घर्षकै कारण सफलता हासिल गरेका छन्। उनीहरू भने समाजमा पूजनीय छन्। आजको कार्यक्रममा हामी नौ क्षेत्रका नौ नारी, संघर्ष र सफलता यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ समाजसेवी दुर्गा घिमिरे, त्यसै गरी हामीसँग हुनुहुन्छ काङ्ग्रेसका नेता तथा सांसद चित्रलेखा यादव, वरिष्ठ कलाकार गौरी मल्ल, सामाजिक मनोविद करुणा ओन्त, निसन्तान केन्द्रका कार्यकारी निर्देशक डाक्टर उमा श्रीवास्तव, ताइक्वान्डो खेलाडी आयशा शाक्य, नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राज भण्डारी, उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष भवानी राणा र तबलावादक सरिता मिश्र।
नमस्कार।
यो दशैंको उपलक्ष्यमा नौ महिलाहरूलाई म स्वागत गर्छु कार्यक्रममा। सबैभन्दा पहिला म दुर्गा घिमिरेजीलाई सोध्न चाहन्छु, 45 वर्ष अगाडि तपाईँ राजनीतिमा लाग्दा देशमा निरङ्कुश पञ्चायत व्यवस्था थियो। तपाईँ राजनीतिबाट कसरी अहिले समाज सेवातिर लाग्नुभयो? लामो समय तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो।
वास्तवमा सन् 2024 सालमा म सक्रिय राजनीतिमा लागेँ। त्यतिखेर म कलेजमै पढ्थेँ र डिआइजी नारायण सिंह को चाहिँ एउटा काण्ड घट्यो, जसले गर्दा देशव्यापी रूपमा विद्यार्थीहरू आन्दोलित भए अनि करिब करिब 200 विद्यार्थीहरू जेलमा परेका थिए र कतिको टाउको पनि फुटेको थियो। र म त्यतिखेर जुलुसको नेतृत्व गरेर विराटनगरमा मोरङ कलेजमा पढ्थेँ। पञ्चायती व्यवस्था मुर्दाबाद भनेर विद्यार्थीलाई छोड भनेर नारा लाउँदा पुलिसको 7 डन्ठा मलाई लागेको थियो, यो जुन चाहिँ 6 महिनासम्म दुखेको दुखै भयो। त्यसपछि म फेरि एमए पढ्न काठमाडौँ आएपछि प्रजातान्त्रिक प्यानलबाट म कोषाध्यक्षमा उठेँ अनि जितेँ। अनि त्यसपछि चाहिँ म पढ्दै थिएँ त्यतिखेर युनिभर्सिटीमा। अनि म पास गरेर विराटनगर गएपछि फेरि मैले नेवी सङ्घ मोरङको अध्यक्ष भएँ। त्यसपछि मैले कोचिङ कलेज खोलेँ, त्यहाँ पढाउन थालेँ। अनि त्यतिखेर फेरि अर्को एउटा राजनीतिक काण्ड घट्यो, रमाइलो झोरा काण्ड। अनि त्यसपछि फेरि मलाई 9 महिना सुरक्षा कानुन अन्तर्गत काठमाडौँमा लिएर आयो, जम्मा 13 महिना म जेल बसेँ।
यो विद्रोही चेत यहाँमा कसरी आयो त्यति बेला?
अनि मेरो घर अलिकति राजनीतिक परिवेश भएको थियो। मेरो दाइ पनि उच्च ओहदामा हुनुहुन्थ्यो र सबै परिवारमा चाहिँ अलिकति राजनीतिक सोच थियो। र अर्को कुरा चाहिँ भनौँ न, सानै उमेरदेखि अलिकति विद्रोही मेरो स्वभाव भएको हुनाले कुनै पनि कुराहरू विद्यार्थीहरूमाथि दमन हुँदा, अत्याचार हुँदा म बोल्थेँ, बोल्न सक्थेँ। त्यही कारणले गर्दाखेरि पनि मलाई यो राजनीतिमा लाग्न पनि प्रेरणा भयो।
चित्रलेखा यादवज्यू, यहाँ लामो समय राजनीतिमा सक्रिय हुनुहुन्छ, तर तपाईँ मधेसबाट राजनीतिमा आउनुभएको महिला हुनुहुन्छ। मधेसमा महिलाको अवस्था जति बेला यहाँले राजनीति सुरु गर्नुभयो त्यति बेला त त्यति सन्तोषजनक थिएन।
तपाईँले जुन चाहिँ मधेससित जोडिएर जुन प्रश्न गर्नुभयो, म गर्व गर्छु। म एउटा यादव कुलको यादव आमाको कोखबाट जन्म लिएँ, तर मलाई कहिलेकाहीँ साह्रै दुःख लाग्छ जब म खास गरिकन मधेसका महिलाहरूको शैक्षिक अवस्थातिर यसो फर्केर हेर्छु। मलाई के लाग्थ्यो भने कि यदि मैले पढिनँ भने मेरो जीवनै हुँदैन। त्यो मलाई कसैले भनेर होइन, मेरो भित्र आत्मादेखि नै आउँथ्यो कि शिक्षा नै हो सशक्तिकरणको मूल माध्यम।
यहाँले त्यो अवसर कसरी प्राप्त गर्नुभयो?
अब मैले त हेर्नुहोस्, बच्चादेखि नै शिक्षाको लागि पनि मैले सङ्घर्ष गरेँ। मैले आफ्नो घर परिवारभित्रै पनि अब मेरो हजुरआमा त्यतिखेर चाहिँ म काठमाडौँमा जुन भर्ना भएर पढ्न थालेँ, उहाँ त्यो चाहनुहुन्थेन। उहाँलाई कस्तो लाग्थ्यो भने अब छोरी हो, केही गरिकन यताउति भयो भने त हाम्रो त इज्जत प्रतिष्ठा सबै जान्छ होइन। अब त्यो माहौलै त्यस्तो थियो। त्यो बेला र आजमा मलाई लाग्दछ समय धेरै नै परिवर्तित भइसकेको छ। र अहिले पनि म राजनीतिमा चाहिँ मेरो अन्तरात्माको आवाजलाई म जहिले पनि सुन्ने गर्छु, म आफ्नो विवेकलाई म जहिले पनि प्रयोग गर्ने गर्छु। र मलाई के लाग्दछ भने हुन त हामी भन्छौँ कि अहिलेको यो युग भनेको ज्ञान नै सबैभन्दा चाहिँ ठुलो शक्ति हो, तर पनि पोलिटिक्स चाहिँ पावर पोलिटिक्स नै छ। अब हामीले पावर पोलिटिक्सलाई चाहिँ विस्डम पोलिटिक्समा चेन्ज गर्नुपर्छ।
9 कक्षा पढ्दा पढ्दै 15 वर्षको उमेरमा विवाह भएको थियो यहाँको।
अब विवाहपछि पनि यहाँले उच्च शिक्षालाई निरन्तरता दिनुभयो, राजनीतिमा पनि यहाँ सक्रिय हुनुहुन्छ, अहिलेसम्म उच्च तहमा नै हुनुहुन्छ, त्यो अवसर कसरी पाउनुभयो?
जतिखेर म पढ्दै थिएँ त्यतिखेर चाहिँ म कहिलेकाहीँ मिन 50को बिदामा जब म गाउँ जान्थेँ अनि त्यहाँ मैले देख्थेँ थुप्रै महिला दिदीहरू रुँदै आउनुहुन्थ्यो, आमाहरूका आएर चाहिँ आफ्नो त्यो समस्याहरू सुनाउनुहुन्थ्यो। अनि म उहाँहरू सँगसँगै रुन थाल्थेँ। अनि म आमालाई के भन्थेँ भने, आमा के भयो होइन, उहाँलाई तपाईँले सहयोग गरिदिनुहोस् न भनेर भन्थेँ। मलाई थाहा हुँदैन थियो होइन। अनि त्यसपछि मेरो आमाले मलाई भन्नुहुन्थ्यो कि होइन, यिनीहरूको समस्या जबसम्म हामीले राजनीतिक रूपमा नीति निर्माण गर्दैनौँ तबसम्म चाहिँ यिनीहरूको समस्या समाधान हुँदैन। तर अहिले मैले अब जब म विश्लेषण गर्छु त्यो बेलाको परिस्थितिको, मलाई के लाग्दछ भने त्यतिखेर पनि उहाँले जुन कुरा गर्नुभएको थियो त्यो भनेको सशक्तिकरणकै कुरा थियो। र अहिले पनि मलाई के दुःख लाग्दछ भने सरकारले, राज्यले केही सशक्तिकरणका कार्यक्रमहरू नल्याएको होइन, कार्यक्रमहरू ल्याएको देखिन्छ, तर त्यो सशक्तिकरणको कार्यक्रम पर्याप्त हुँदैन, पर्याप्त छैन।
सरिताजी, यो शास्त्रीय सङ्गीत क्षेत्र नै यहाँले किन रोज्नुभयो, जहाँ चाहिँ एकदमै थोरै मात्रै महिला हुनुहुन्छ, यहाँले त्यो सफलता चाहिँ कसरी हासिल गर्नुभयो?
हजुर, मलाई एउटा कुरा के विश्वास लाग्छ भनेदेखि यो जुन आर्टको क्षेत्रमा यसमा चाहिँ जेन्डरको कुनै पनि पुरुष महिला भन्ने हुँदैन भन्ने मैले फिल गर्थेँ। र अनि अब यो शास्त्रीय सङ्गीत भनेको हाम्रो यो अध्यात्म भन्छौँ नि, त्यो चाहिँ बाहिर देखाउने होइन कि यो इनर अध्यात्म भएको कारणले गर्दाखेरि त्यो बेला मलाई थाहा थिएन, तर बिस्तारै त्यो चिजले मलाई जति जति गर्यो त्यति त्यति आत्मिक आनन्दहरू मैले प्राप्त गर्दै गरेँ र मलाई यो जेन्डर यो कुराहरूले मलाई असर गर्न सकेन, अनि त्यही भएर म यसमा लागेको जस्तो लाग्छ।
अनि प्राय साङ्गीतिक कार्यक्रममा पुरुषले नै बढी तबला बजाएको हामी देख्छौँ र शास्त्रीय सङ्गीतमा तपाईँले जुन प्राथमिकता दिएर आउनुभयो नि, सङ्घर्ष त धेरै छ होला।
हजुर हजुर, ओहो, कुरा गरेर साध्यै छैन, किनभने केटीसँग कोही बजाउने भन्ने खालकोदेखि लिएर अब म 2047 सालदेखि टेलिभिजनको रेगुलर आर्टिस्ट थिएँ। केटीसँग बजाउनु पऱ्यो कि अलिक गाह्रो हुन्थ्यो, तर राम्रो बजाउने भएर मात्रै मान्छेहरूले मलाई नकार्न नसकेको जस्तो लाग्छ। र अनि पुरुषहरूले चलाउने सम्पूर्ण बाजाहरू जस्तै कथक नृत्यमा नेवारी बाजाहरूदेखि लिएर म सबै बजाउन सक्छु, यो पशुपतिनाथको कृपा भनौँ। यसले गर्दाखेरि जहिले पनि केटाहरूले त मलाई पछार्न त खोजेकै हो, बिचराहरू के गरोस्, स्कुलिङ त्यस्तै हो। तर मलाई के लाग्छ भनेदेखि तबला वादक भएर नै अगाडि आउँदाखेरि चाहिँ मैले चाहिँ के अठोट गर्थेँ भने एकातिर पुरुषहरू म एक्लै एकातिर भनेर मनमा नै म चाहिँ च्यालेन्ज फिल गरेर लागिरह भएर आज म यहाँ छु जस्तो लाग्छ।
कति वर्ष भयो तपाईँले तबला बजाउन थाल्नु?
28 वर्ष। 28 वर्ष चाहिँ मैले सिकेकै भयो, तर मैले सुरु गरेको 8 वर्षदेखि हो।
हजुर भवानीजी, प्रायःजसो महिलाहरूले चाहिँ व्यवसाय त्यति धेरै सञ्चालन गर्दैनन् भनिन्छ अहिले पनि, तर यहाँले लामो समय अगाडिदेखि नै व्यवसाय सुरु गर्दै आउनुभएको छ, के कारणले त्यता आउनलाई तपाईँलाई प्रेरित गर्यो?
म चाहिँ एक्चुली बाल्यकालदेखि नै मलाई मेरो मुवाले सधैँ नै एउटा महिला मेरो घरमा चाहिँ अब मेरो एकजना दिदी मात्र हुनुहुन्छ होइन, र तर महिला पनि एउटा पुरुष सरह भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ केटा र केटीमा फरक हुँदैन, सबै कुरा सिक्नुपर्छ र एउटा सबभन्दा ठुलो शिक्षा, तर त्यसपछि चाहिँ आर्थिक रूपमा चाहिँ महिला सशक्तिकरण हुनुपर्छ भन्ने शिक्षा मैले पाएँ र त्यही अनुसार म अगाडि बढ्दै गएँ र पछि गएर चाहिँ मैले आर्थिक क्षेत्रमा चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ कार्यहरू पनि गरेँ नि विभिन्न सङ्घ संस्थामा र मैले चाहिँ केही गर्नुपर्छ किनभने दुई पैसा कमाएको महिलाको घरमाको इज्जत र विवाह गरेर गइसकेको घरको इज्जतमा फरक हुन्छ, कमाएको र नकमाएको। त्यसकारण सधैँ म महिलाहरूलाई भन्छु आर्थिक रूपमा सशक्तिकरण भयो भने चाहिँ महिलाहरूको शक्ति नै त्यसमा हुन्छ।
भवानी राणालाई चिनाउँदाखेरि तपाईँ एउटा गार्मेन्ट व्यवसायबाट अहिले चाहिँ एउटा उद्योग व्यवसाय चलाइराख्नु भएको छ, तपाईँको सङ्घर्ष थोरै भनिदिनुहोस् न, कसरी चिनाउन चाहनुहुन्छ यहाँलाई?
मैले पनि एउटा उद्योग गरेर स्टार्ट गरेँ र उद्योग वाणिज्य महासङ्घमा जाँदाखेरि भनौँ न म एउटा मेम्बरको रूपमा पहिला गरेको थिएँ र त्यो मेम्बरको रूपमा मैले इलेक्सनमै जित्दाखेरि चाहिँ एकदमै सजिलो भयो मलाई, किनभने मेरो सबै अहिले पनि भोटर्सहरू भनेको सबै पुरुषहरू नै थिए होइन, र होइन एउटा त महिला छ 14वटामा दिनै पर्छ भनेर एकदम सबभन्दा हाइएस्ट भोट ल्याएर म जितेँ। तर मेम्बरबाट म उपाध्यक्षमा पुग्दा जाँदाखेरि चाहिँ त्यहाँ एउटा किसिमको कम्पिटिसन, ए यो महिला भनेर छोड्ने भएन कि प्रतिस्पर्धा गर्नु पर्यो। त्यसपछि अफकोर्स वरिष्ठ उपाध्यक्षमा गएँ होइन। त्यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ पुरुषसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नको लागि चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो सोसल कन्स्ट्रेनले गर्दाखेरि चाहिँ अप्ठ्याराहरू पनि छन् होइन।
म एकैछिन यहाँलाई रोक्छु। गौरी मल्लज्यू, तपाईँलाई धेरै व्यक्तिहरूले पर्दामा देख्छन्, तर पर्दाको गौरी मल्ल र बाहिरको गौरी मल्ल त पक्कै पनि फरक छ। तपाईँको बाल्यकालीन चाहना र अनि अहिले प्राप्त गरेको उपलब्धिलाई दाँजेर हेर्दा यहाँले आफूलाई कहाँ पाउनुहुन्छ?
बाल्यकालको र अहिलेको चाहनामा धेरै अन्तर छ, किनभने म एउटा एकदमै लजालु प्रकृतिको बालिका थिएँ। सानो हुँदा अलि डर मान्ने, घरमा जोगीहरू आउँदाखेरि पनि ढोका पछाडि लुक्न जाने, अनि जुङ्गा भएको मान्छेदेखि डर लाग्थ्यो मलाई। त्यो डर चाहिँ किन थियो थाहा थिएन। जब मेरो अलिकति म कलेज पढ्न थालेपछि मैले के सोचेँ भने मेरो बुवाको, हामी तिनजना छोरीहरू मात्रै, छोरा थिएन, अनि बुवा आर्मीमा भएको हुनाले बुवाको इच्छा चाहिँ कोही न कोही तिनजनामा एकजना आर्मीमा गए हुन्थ्यो भन्ने जस्तो सोच बुवाको बुझिन्थ्यो। अनि त्यति बेला अब हामी यङ हुँदाखेरि त्यो आर्मीमा सिधै केटी मान्छेहरूले लड्ने त्यो थिएन, अनि मेडिकल भएर जानु पर्थ्यो। अनि म के सोच्थेँ भने म नर्स हुन्छु, अनि त्यसपछि मलाई नर्स पेसा असाध्यै मनपर्ने र म नर्सै हुन्छु, सेवा गर्छु मानिसहरूको, र त्यसपछि म आर्मीमा जान्छु, किन नर्स भएपछि आर्मीमा जान सजिलो थियो मलाई। अनि मलाई फुली लाउने, आर्मीको फुली लाउने एकदम रहर।
तपाईँको बुवा, तपाईँले नै भन्नुभयो नेपाली सेनामा हुनुहुन्थ्यो, तपाईँले यो क्षेत्र रोज्दा त पक्कै पनि घरबाट प्रतिक्रिया त आएको थियो होला, त्यो टर्निङ पोइन्ट कसरी आयो?
प्रतिक्रिया भन्नाले त्यस्तो नो भन्ने कसैबाट पनि आएन, सबैले हुन्छ हुन्छ गर गर भन्ने नै भयो। म चाहिँ मलाई बच्चामा असाध्यै गीत गाउनुपर्ने मान्छे म जहिले पनि सोच्थेँ म एकफेर गीत नगाई त मर्दै मर्दिनँ, रेडियो नेपालमा गीत गाउँछु भन्ने मेरो त्यस्तो आउँथ्यो। तर एक्टिङतिर मेरो कहिल्यै पनि कुनै सपना पनि थिएन, मैले कल्पना नगरेको कुरा, किनभने न त मैले कलेजमा गरेँ न स्कुलमा गरेँ, त्यो मेरो फिल्ड नै थिएन। कहिलेकाहीँ अरूले कति चिज हामी भित्रको कुराहरूलाई अरूले पोइन्ट गरेपछि मात्रै थाहा हुन्छ भने जस्तै मैले मेरो यो एक्टिङ फिल्डमा जब म वसुन्धरा दिजु, हाम्रो इनु दिजु, डाइरेक्टर प्रकाश थापाको सहयोग, उहाँहरूको माध्यमबाट जब म यो एक्टिङ फिल्डमा आएँ त्यसपछि बल्ल थाहा भयो कि मैले अभिनय पनि गर्दो रहेछु भनेर। सो त्यसरी म आएकी हुँ।
हजुर करुणा अन्तज्यू, धेरैको चाहना चाहिँ पढेर डाक्टर, इन्जिनियर, पाइलट बन्ने हुन्छ। यहाँ त एउटा सामाजिक विकास क्षेत्रमा लाग्नु भएको छ, कसरी यतातिर आउनलाई यहाँलाई उत्साही बनायो?
कस्तो लाग्छ भने यो डाक्टर, इन्जिनियर, समाजसेवा विषय पढ्ने, सोसियोलोजी, साइकोलोजी पढ्ने भनेको अब एउटा टेक्निकल विषयहरू हो। अनि डाक्टर र इन्जिनियर पनि डेभलपमेन्ट सेक्टरमा आरामले आउन सक्छन् र आएका पनि छन्। र मेरो पनि कस्तो भयो भने अध्ययन सिद्धिएपछि सोसियल साइकोलोजीमा मैले पिएचडी गरिसकेपछि चाहिँ मैले करियर चाहिँ सुरु गरेँ शिक्षणबाट। तर पछि बिस्तारै मेरो रुचि चाहिँ बढी विकास क्षेत्रतिर नै बढेर गयो। अनि त्यसपछि मैले यता क्षेत्रतिर काम गर्न थालेँ। मलाई चाहिँ कस्तो लाग्यो भने शिक्षण पेसामा लाग्दाखेरि पढाउन त एकदम आनन्द त आउँथ्यो, राम्रो पनि लाग्थ्यो, तर यदि चेन्ज खोज्ने हो भने त्यो चाहिँ शिक्षण पेसाबाट प्राप्त गरेको चेन्जलाई धेरै समय लाग्ला जस्तो सोचेर मलाई चाहिँ विकास क्षेत्रमै काम गर्ने रुचि भएर यतापट्टि काम गर्न थालेँ मैले।
त्यति बेला नै यहाँले उच्च शिक्षा भारत र रसियामा हासिल गर्नुभएको थियो, त्यो अवसर चाहिँ कसरी प्राप्त गर्नुभयो? यहाँले जुन बाल्यकालमा कहाँ पढ्नुभयो र त्यो उच्च शिक्षासम्म पढ्नका लागि यहाँले कस्तो सङ्घर्ष गर्नु पर्यो?
कस्तो छ भने म चाहिँ लकिली चाहिँ मेरो बुवा चाहिँ राजनीतिक पृष्ठभूमिको व्यक्ति पर्नुभयो। 2015 सालको संसदीय चुनावमा मेरो बुवा स्वर्गीय काशीप्रसाद श्रीवास्तव, उहाँले पनि धेरै मत ल्याएर उहाँ त्यो बेला विजयी हुनुभयो। तर 2017 सालमा राजनीतिक घटनाका कारणले सबैजना निर्वासित भएर धेरैजना नेताहरू भारत पस्नु पर्यो। त्यसमा मेरो बुवा पनि हुनुहुन्थ्यो र साथसाथै मेरो आमा किरण शाह उहाँ पनि हुनुहुन्थ्यो। र म चाहिँ त्यतिखेर एकदम सानो थिएँ, भर्खर जन्मेको मात्रै थिएँ। मेरो पेरेन्ट्सले चाहिँ मेरो र मेरो भाइलाई हामी दुईजनालाई लिएर भारततिर पस्नुभयो र मैले त्यहाँ चाहिँ भारतमै सानो केजीदेखि लिएर मास्टर्स एमफिल गर्ने अवसर पाएँ। र पछि चाहिँ पूर्व सोभियत सङ्घको छात्रवृत्ति प्राप्त गरेर मैले विद्यावारिधि गर्ने अवसर चाहिँ रसियामा पाएँ। हामी पाँचजना भाइ बहिनी थियौँ, तर कहिले पनि छोरीलाई नपढाउने छोरालाई मात्रै पढाउने भन्ने मेरो बाबाआमाले त्यस्तो कहिले पनि मलाई महसुस गराएनन्। र हामी पाँचैजना भाइ बहिनी हामी सबैजना इक्वल प्रकारले पढे लेखेका छौँ। र साँच्चै भन्यो भने म रसिया पढ्न जाँदाखेरि त म 24-25 वर्षको भइसकेको थिएँ। विवाह गर्ने उमेरमा छोरीलाई पिएचडी गर्न रसिया पठाउने भन्ने कुरा चाहिँ अलिकति अनौठै कुरा हो। र इन्डियाको जुन ठाउँमा म हुर्केँ त्यो पनि सोसियली अलि पिछडेकै ठाउँ गोरखपुर भन्ने ठाउँमा म हुर्केँ।
कहिले पनि विवाह गर्नुपर्छ, पढ्न हुँदैन भन्ने कुरा चाहिँ कहिले पनि त्यो सन्देश मेरो बाबुआमा दुवैबाट आएन।
भनेपछि पढाइसकेपछि नै विवाह गर्नुभयो।
मात्रै मात्रै विवाह भयो मेरो।
हजुर, म एकैछिन यहाँ रोक्छु। कामिनी राज भण्डारीजी, तपाईँ अहिले नेपाल टेलिकमको प्रमुख कार्यकारी पदमा पुग्ने पहिलो महिला हुनुभएको छ यति बेला। तपाईँले त्यो सेवा थाल्दा मलाई यो उपलब्धि हासिल हुन्छ भन्ने सोच्नु भएको थियो आफूलाई?
थिएँ, किनभने छ नि अब हामीले जुन इन्जिनियरिङबाट मैले सुरु गरेको करिब करिब 30 वर्षसम्म मैले यो संस्थानमा काम गरेँ र मेरो फाइनल गोल भने के थियो भने उच्च स्थानमा पुग्नु मेरो फाइनल गोल थियो होइन। त्यो अनुसार चाहिँ मैले आफूलाई एउटा छ नि आत्मविश्वास राखेको थिएँ र त्यो आधारमा मैले आफ्नो हिसाबले काम पनि गरेँ र 30 वर्षको समयमा मलाई हाम्रो अग्रजहरूले विभिन्न स्थानमा मलाई काम गर्ने मौका दिनुभयो, जस्तो कि योजना आयोजना विभिन्न ठाउँमा काम गर्ने मौका दियो र त्यो काम गर्दाखेरि मेरो कामले हेरेर हो कि के हो, हाम्रो अग्रजहरूले यस्तो किसिमको उहाँले भन्नुभयो कि आज अब तपाईँ भोलि आउने दिनमा प्रबन्ध निर्देशक हुनुहुन्छ, तपाईँसँग यस्तो किसिमको क्यारेक्टर छ भन्दा म थप पनि उत्साह भएँ र यति इन्सपायर भएँ म।
पक्कै पनि सरकारी सेवाको त्यो उच्च तहमा पुग्न यहाँले धेरै नै सङ्घर्ष चाहिँ पार गर्नुभएको छ।
हजुर,
आफ्नो 3 दशक लामो सरकारी संयन्त्रमा काम गर्दा तपाईँले सिकेको अनुभव चाहिँ के हो, कसरी चाहिँ त्यो सफलता हासिल गर्न सकिँदो रहेछ?
मैले चाहिँ त्यो 3 दशक होइन 30 वर्षको मेरो अनुभव छ अफिसमा र मैले वास्तवमा त्यो काम गर्ने बेलामा एउटा टिम स्पिरिटबाट र सकेसम्म सबैलाई समेटेर लग्ने, सँगसँगै काम गर्ने र आफूले जानेको कुरा उहाँले सिकाउने, त्यसरी मैले चाहिँ त्यसरी काम गर्ने मौका पाउँदाखेरि उहाँहरूको पनि बरु मसँग बढी नै उत्साहित थियो र साथसाथै मैले चाहिँ कहिले पनि सबै हाम्रो साथीहरूलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले म मेसेज दिँदै जाँदै थिएँ अनि त्यो कारणले गर्दा पनि मलाई यस्तो लागिरहेछ।
हजुर, डाक्टर उमा श्रीवास्तवज्यू, तपाईँलाई के कुराले यो चिकित्सा क्षेत्र रोज्नलाई प्रेरित गर्यो र चिकित्सा क्षेत्रमा पनि यहाँले प्रजनन स्वास्थ्य नै किन रोज्नुभयो?
हजुर,
फादरले चाहिँ ममा अलि दयालु भावना देखेर अनि यसलाई चाहिँ राम्रोसँग पढ्यो भने डक्टर बनाउनुपर्छ भन्ने बराबर भन्ने गर्नुहुन्थ्यो र त्यो अनुसारले नै मैले पनि पढ्दै गएँ। पढ्नलाई चाहिँ नि बुवाले मलाई साह्रै नै प्रेरित गर्नुभएको थियो र मैले पनि पढ्दै गएको हुनाले चाहिँ म आज डक्टर बन्न सकेँ।
छोरीलाई पनि पढाउन गाह्रो मान्ने समाजमा त्यति महँगो शिक्षा तपाईँलाई जुन प्राप्त भयो नि, त्यो कसरी भयो?
हजुर
परिवारमा त्यस्तो कुनै रोकटोक नहुने वातावरण चाहिँ कसरी बन्यो?
हजुर, हामी मध्यमवर्गीय परिवार थियौँ। पैसा खर्च गरेर पढाउने त मेरो बुवाको हैसियत थिएन र मैले पढिदिएको हुनाले चाहिँ मैले कल्चरल सिटमा सोभियत युनियनबाट चाहिँ मैले मेडिसिन गर्ने अवसर पाएँ र त्यसपछि म आएर टिचिङ हस्पिटलमा काम गर्न थालेँ। अनि त्यहाँ चाहिँ नि निसन्तानहरूको उपचार जाँच प्रविधि केही पनि थिएन र सिनियरहरूले सधैँ भन्ने गर्नुहुन्थ्यो, निसन्तानहरूको खालि एउटा फेलोपियन ट्युब टेस्ट गर्छौँ, न हर्मोनको टेस्टिङ छ न अरू किसिमको उपचार प्रविधिहरू छ भन्ने चाहिँ सधैँ हामी त्यो गुनासो सुन्थ्यौँ। र मैले चाहिँ आफूले भित्र कहिले मैले पोस्ट ग्रेजुएसन गर्न पाएँ भने चाहिँ म यिनीहरूको लागि केही गर्छु भन्ने मैले एउटा अठोट लिएको थिएँ र भाग्यवश मैले लन्डन युनिभर्सिटीबाट पोस्ट ग्रेजुएसन गर्ने मौका पाएँ।
तपाईँ अहिले यो निसन्तान दम्पतिहरूलाई सन्तान दिन लागिराख्नु भएको छ नि, कति चुनौती छ?
हजुर हजुर, मैले त्यही म पोस्ट ग्रेजुएसन गर्न जाँदाखेरि मलाई रिप्रोडक्टिभ फिजियोलोजी पढ्न पाएँ। त्यसमा चाहिँ जति पनि निसन्तान उपचार क्रममा चाहिँ नि जाँचहरूको प्रविधिहरू सबै सिक्ने मौका पाएँ। इभन टेस्ट ट्युब बेबी उपचार गरेको मैले हेर्न पाएँ, डिम्ब कल्चर गरेको सबै प्रविधिहरू सिक्न मौका पाएँ र त्यहाँबाट मास्टर्स गरेर नेपाल फर्केँ। नेपाल फर्केर आउँदाखेरि चाहिँ यहाँ त्यस्तो केही पनि पूर्वाधार थिएन। 1992देखि निसन्तान उपचार दिएर आएको छु।
कस्तो उपचार हो त्यो?
यसमा हर्मोन उपचार छ, जस्तो केटीहरूमा चाहिँ नि विवाहित दम्पतिहरूमा चाहिँ के के फिमेलहरूमा चाहिँ महिनावारी अनियमित हुनु, डिम्ब विकास नहुनु, त्यसले गर्दाखेरि पनि पुरुषमा पनि शुक्रकीटको मात्रा नबढ्नु, त्यसले गर्दाखेरि पुरुष महिला दुवैमा चाहिँ नि यो समस्या छ।
यो फिमेलमा मात्रै हुन्छ कि पुरुषमा पनि हुन्छ होला? हजुर, म एकैछिन यहाँलाई रोक्छु।
अनि हजुर।
आयसाजी, तपाईँ यो खेल क्षेत्रमा आउनु भएको छ, त्यसमा पनि यो कस्तो भने लड्ने भिड्ने ताइक्वान्डो नै किन रोज्नुभयो यहाँले? यस्तो जोखिमपूर्ण खेल रोज्दाखेरि परिवार र समाजबाट कस्तो प्रतिक्रिया आउँथ्यो त्यति बेला?
घरबाट चाहिँ मलाई फुल सपोर्ट थियो, किनभने एक त म महिला परेँ, त्यसमाथि भनौँ न यदि मैले ताइक्वान्डो सिकेँ, मैले यदि कुट्ने पिट्ने नै सिकेँ भने मेरो सेल्फ डिफेन्सको लागि मलाई एकदम इम्पोर्टेन्ट हुन्छ यो भन्ने हिसाबले चाहिँ मलाई घरबाट पनि ल तिमीले ताइक्वान्डो नै खेल्नुपर्छ, तिमी यही खेल, यही तिम्रो लागि चाहिँ एकदम राम्रो हुन्छ भन्ने हुन्छ नि जुन इन्करेजमेन्ट थियो, त्यही कारणले गर्दा मैले ताइक्वान्डो सुरु गरेको।
कति वर्ष भयो खेल्न थाल्नुभएको ताइक्वान्डो?
म खेल्न थालेको लगभग 8 वर्षदेखि सुरु गरेँ हो। मेरो लगभग 20-21 वर्षै भयो भनौँ सुरु गरेको, मैले खेलिरहेको 21 वर्ष भइसक्यो।
कतिपय महिलाहरू त विवाह गरिसकेपछि खेल क्षेत्रमा आफ्नो निरन्तरता दिनुहुन्न नि, तपाईँले कसरी दिन सक्नुभयो?
हजुर, यसमा चाहिँ मेरो चाहिँ एकदम फ्यामिली सपोर्ट छ। मैले भने पहिला नै म लकी भएँ एकदमै। र जुन विवाह गरेपछि जुन मेरो फ्यामिली, हजुर हजुर एकदम लकी भएँ, किनभने फ्यामिली सपोर्ट फुल सपोर्ट थियो एकदम।
विवाह गर्नु अगाडि पनि तपाईँ लक्की, विवाह गरिसकेपछि पनि तपाईँ लक्की हुनुभयो।
मेरो अहिले मेरो इभन my husband, मेरो हस्बेन्डको पनि फुल सपोर्ट छ, किनभने उहाँ एकदम राम्रो खेलाडी, फेमस प्लेयर हुनुहुन्छ भने जुन उहाँले सङ्घर्ष गर्नुभयो, उहाँ आफू स्ट्रगल पिरियडमा जुन सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष देखेर उहाँको मम्मी बुवाले जति सपोर्ट गर्नुभयो त्यही सपोर्टले चाहिँ मलाई एकदम अहिले पनि त्यही सपोर्ट मैले पाइरहेको छु।
अहिले कसको सपोर्ट छ?
त्यही कारणले गर्दा म लक्की छु भनौँ न।
हजुर, म केही हालेर राख्छु।
हजुर,
चित्रलेखा यादवज्यू, तपाईँलाई एउटा धेरै मान्छेहरूले चाहिँ राजनीतिमा सफल व्यक्तित्व पनि मान्छन्। किन सफल हुनुभयो भनेर भन्दा तपाईँले धेरै पदहरू पनि प्राप्त गरिसक्नु भएको छ। यसभन्दा अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष भइसक्नुभयो, उपसभामुख भइसक्नुभयो, राजाको पालामा त यहाँले सभामुखको कार्यकारी सभामुख भएर पनि यहाँले संसद बाहिर पनि संसद चलाउनु भयो र मन्त्री बन्नुभयो, अहिले सांसद हुनुहुन्छ। यो सफलताको उचाइसम्म पुग्न कसरी गर्नुभयो कि?
यसको श्रेय चाहिँ म मेरो शिक्षालाई नै दिन चाहन्छु र शिक्षाप्रतिको होइन,
सबै पढेका व्यक्तिहरू त यसरी सफल हुँदैनन्, अझ राजनीतिमा सफल हुन त धेरै नै गाह्रो छ।
एकदम एकदम एकदमै तपाईँले ठिक भन्नुभयो। मैले आफ्नो दायित्वलाई, जिम्मेवारीलाई जहिले पनि केन्द्रबिन्दुमा राखेँ। मैले किन राखेँ भन्दा अब म तपाईँले भन्नुभयो जस्तै अब एउटा महिला होइन, अब आज तपाईँले सफल महिलालाई, आफ्नो क्षेत्रका सफल महिलालाई यहाँ बोलाउनु भएको छ।
जसलाई चाहिँ हामी महिलाको शक्ति पनि भन्छौँ, शक्ति पनि देखाउन चाहन्छौँ।
हो हो
यहाँ देवीको मात्रै शक्ति छैन, समाजका वास्तविक देवीहरूको पनि शक्ति छ।
एकदम हो हो। त्यसैले जो भनाइ छ नि, यत्र नारी पूजयन्ते रमयन्ते तत्र देवता, wherever ladies are respected God resides there, होइन, यो सत्य हो। तपाईँले आफ्नो कामलाई माया गर्नुहोस्, तपाईँ सम्मानित हुन सक्नुहुन्छ। मैले राजनीतिलाई सधैँ नै माया गरेँ, बाल्य अवस्थादेखि नै, नेवी सङ्घमा लाग्दादेखि नै मैले चाहिँ माया गरेँ र मलाई लाग्दछ मैले मायाले आफ्नो कामलाई सिञ्चन गरेको कारणले आज म यो ठाउँमा आइपुगेँ।
अहिले पनि यहाँले राजनीतिलाई त माया नै गर्नुहुन्छ।
एकदमै एकदम, त्यो त म छोड्नै सक्दिनँ, त्यो त म छोड्नै सक्दिनँ। चाहे तपाईँले भन्नुभएको जस्तै अत्यन्त नै अप्ठ्यारो परेको अवस्थामा मैले सडक संसदको सभामुखको भूमिका निर्वाह गरेँ, तर जब संसद रिइन्स्टेट भयो मैले त पाइनँ नि सभामुखको पद। तर मेरो निम्ति पद ठुलो होइन, मेरो निम्ति समयले मसित मागेको दायित्व निर्वाह गर्ने यो विवेकशीलता नै चाहिँ ममा सधैँभरि रहिरहोस् भनेर म नवदुर्गा भवानीलाई पनि त्यही प्रार्थना गर्न चाहन्छु।
अहिले देशको सभामुख महिला, प्रधान न्यायाधीश महिला, राष्ट्रपति महिला एउटा शक्तिमा त पुग्नु भएको छ। अब के यतिले नै सबै महिलाको अधिकार चाहिँ सुनिश्चित गर्न सक्छ कि?
निश्चय पनि तीनजना महिला अहिले तीनवटा प्रमुख ठाउँमा हुनुहुन्छ। हामी सबैले यो गर्व गर्ने विषय हो। तर यसो भन्दैमा उहाँहरू त्यो पदमा हुँदैमा सबै महिलाका समस्याहरू समाधान भइसके भन्ने कुरा होइन। हामीले महिलाहरूको सशक्तिकरणका लागि अझै धेरै कामहरू गर्न बाँकी छ। काम गरेकै छैनौँ भन्ने पनि होइन, कामहरू भएका छन्, तर अझै हामीले धेरै काम गर्न बाँकी छ, तीव्र गतिमा काम गर्न बाँकी छ र सबैलाई सशक्त बनाए मात्र चाहिँ हामीले यो राष्ट्रलाई सशक्त बनाउन सक्छौँ।
हजुर, दुर्गा घिमिरेज्यू, तपाईँ राजनीतिमा लाग्नुभयो, तर अहिले तपाईँ समाजसेवातिर हुनुहुन्छ। तपाईँ राजनीतिमा लगातार लागेको भए अहिले मुलुकको कार्यकारी पदमा पनि पुग्ने सम्भावना थियो, क्षमता थियो तपाईँमा, तर त्यो छोडेर समाजसेवातिर चाहिँ किन लाग्नुभयो?
अब यसको कारण चाहिँ पारिवारिक कारण छ। म तेस्रोचोटि जेल गएपछि मेरो आमालाई एकदम बिरामी हुनु, उहाँ हार्टको पेसेन्ट हुनुहुन्थ्यो, दिल्लीमा उहाँको ओपन हार्ट सर्जरी पनि भयो। अनि त्यसपछि चाहिँ सबैले के भन्यो भने तिमीले राजनीतिमा लागेको हुनाले आमालाई यस्तो प्रब्लम भयो। अनि त्यसपछि मैले के विचार गरेँ भने अब आमाको हेल्थ नै इम्पोर्टेन्ट हो भनेर मैले त्यसपछि जागिर पनि काहीँ पाउँदैन, त्यसपछि म घर छोडेर हिँडेर ल पढ्न थालेँ। अनि त्यसपछि मेरो त्यही बेला मेरो बिहा पनि भयो 31 सालमा। र मेरो श्रीमानले के भन्नुभयो भने तिमीले पैसा पनि कमाउनु पर्दैन, राजनीति पनि गर्नु पर्दैन, समाजसेवा गर, तिमीलाई म होल हार्टेडली सपोर्ट गर्छु अनि त्यसपछि मैले समाजसेवापट्टि लागेँ। कस्तो भन्दाखेरि हजुर हो, त्यसको एउटा म घटना भन्छु।
तपाईँले एबिसी नेपाल खोल्नुभयो जति बेला चाहिँ सङ्घ संस्था खोल्ने थिएन नेपालमा,
हो, स्वतन्त्रता थिएन। त्यतिखेर म एउटा घटनाले मलाई प्रभावित गर्यो। मैले एउटा 79मा एउटा बाबुले 10,000मा बेचेको केटी भेटेँ, जसले आधी हिन्दी आधी नेपाली बोल्थ्यो र उसले के भन्यो भने म तिमीलाई पुनर्स्थापना घरमा गर्छु भन्दा मानेन, मलाई आफ्नो खुट्टामा उभ्याइदिनु भनेर भन्यो। त्यतिखेर मैले तुलसी मेहर महिला आश्रममा उसलाई भर्ना गरेँ। अनि त्यसपछि फेरि 86मा हामी परिवार घुम्नलाई निस्केका थियौँ। थानकोटमा फेरि दुईवटा गाउनको साडी लगाएको 14 र 15 वर्षको केटी देखेँ, जसलाई बेचिएको थियो 10,000मा। अनि त्यसपछि मैले सोचेँ सायद म मेरो जब त्यतिखेर मैले विश्वविद्यालयमा काम गर्न थालेको थिएँ, म यो विषयलाई कसैले पनि उठाएको छैन र यसलाई चाहिँ यो विषयलाई चाहिँ उठाएर यो विषयमा मैले काम गर्छु भनेर एकदमै 3000 पकेट मनीबाट यो संस्था सुरु गरेँ। र मलाई खुसी लाग्दछ कि पहिलोचोटि यो विषयलाई राष्ट्रिय बहसको विषय बनाएँ। यो विषय अहिले सबैको सरोकार भएको छ।
सबैको सरोकार भयो र एबिसी जस्ता धेरै सङ्घ संस्था पनि नेपालमा खुले, जसले चाहिँ समाज सेवामा र
अर्को हजुर धेरै खुल्यो हजुर। अनि अर्को कुरा तपाईँले एउटा साइड प्रश्न थियो त्यहाँ, मसँगै जेल परेको मान्छेहरू, राजनीतिमा लागेको मान्छे कार्यकारी प्रमुख छन् भन्नुभयो, एकदम ठिक भन्नुभयो। ती प्रधानमन्त्री पनि भए, जस्तो शेरबहादुर देउवाजी भयो, अर्जुन नरसिंह केसी मसँगै पढेको पनि हो, हामीसँगै राजनीति गरेको। त्यसै गरी अब हाम्रो गृहमन्त्री त्यतिखेरको खुमबहादुर खड्का, रामशरण महत, यस्ता धेरै मान्छेहरू जो राजनीतिमा स्थापित छन्, समकालीन नै हो, उहाँहरू एकदमै सक्रिय लाग्नुभयो।
तपाईँको समकालीनहरू चाहिँ अहिले राजनीतिको उच्च तहमा हुनुहुन्छ,
म पनि हुन सक्थेँ,
तर तपाईँ पनि सामाजिक क्षेत्रमा त उच्च तहमै हुनुहुन्छ, त्यो पनि गर्व गर्ने विषय।
तर मलाई सुख यस कारणले छ कि आज राजनीतिमा धेरै विकृति आएको छ होइन। राजनीतिमा अहिले भनौँ न पैसा, अब मसल मनीले इम्पोर्टेन्ट रोल प्ले गरेको छ। र मलाई खुसी के छ भने मैले जुन मुद्दा उठान गरेको छु त्यसले धेरैको जीवनमा रूपान्तरण गरेको छ। हजारौँ महिलाहरूलाई बेच्नबाट जोगाएको छु, आर्थिक सशक्तिकरण गरेको छु।
जुन राजनीतिमा तपाईँ पुग्नु भएको भयो त्यहाँबाट तपाईँले परिवर्तन गर्न सक्नु हुँदैन थियो होला, तर तपाईँले यहाँबाट परिवर्तन गर्न सक्नु भएको छ।
म गर्न सक्दिनँ थिएँ होला। हजुर हो, धेरै हजुर हजुर।
अब तपाईँको यो 50 वर्षको इतिहासमा सक्रिय जीवनमा चाहिँ महिलाको शक्तिको स्रोत के रहेछ?
टुल्स अफ इम्पावरमेन्ट चाहिँ एजुकेसनै हो, एजुकेसन र इम्पावरमेन्ट, एजुकेसन इकोनोमिक इम्पावरमेन्ट होइन। र मैले हजारौँ महिलासँग काम गरेको छु, जस्तो अहिले रूपन्देहीमा मैले काम गरिरहेको छु 5000 युथ केटीहरूसँग, र विदिन 1 इयरमा उनीहरूको जीवनमा शिक्षाले गरेर ठुलो रूपान्तरण भएको छ। हिजो बोल्न सक्दैन थिए, आज बोलिरहेछन् र गाउँमा चाहिँ बाल विवाहको विरुद्ध अभियान गरिरहेछन्, चेलीबेटी बेचबिखन। त्यसै गरी जो बोल्न सक्दैन थिए घुम्टोभित्रका महिलाहरू आज चाहिँ भनौँ न विभिन्न गाविसमा इम्पोर्टेन्ट पोजिसनमा छन्।
भनेको पढ्नुपर्छ,
शिक्षा र शिक्षा सँगसँगै हजुर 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 अरू विकासको ढोका पनि खुल्छ।
सफलताको एउटा अचुक मन्त्र भनेको पढाइ पनि हो, उच्च शिक्षा।
त्यस्तै जस्तो हामी पोलिटिकल इम्पावरमेन्टको कुरा गर्छौँ, त्यसमा पनि एजुकेसन चाहियो होइन, आर्थिक सशक्तिकरण। त्यसैले सबभन्दा बाटो खुलाउने तत्त्व चाहिँ एजुकेसन हो जस्तो लाग्छ।
हजुर भवानीजी, तपाईँ एउटा सफल उद्यमी हुनुहुन्छ अनि व्यवसायीहरूको नेतृत्व पनि गर्नुभएको छ, नेता हुनुहुन्छ। यो व्यवसाय गरेर नि यहाँ त्यो ठाउँमा पुग्नुभयो। यो महिलालाई पैसाको कति आवश्यकता छ, पैसा चाहिँ कति ठुलो शक्ति हो,
जस्तै शिक्षाको कुरा आयो अघि नै होइन, शिक्षा एउटा एकदमै आवश्यकता चाहिँ एउटा सेक्टर हो जुन चाहिँ मलाई लाग्छ महिला मात्र होइन समग्र मनुष्यको लागि। तर अब हामी आर्थिक रूपमा कुरा गर्दाखेरि महिलाहरूको लागि हामी महिलाको इम्पावरमेन्टको कुरा गर्छौँ, महिला सशक्तिकरणको कुरा गर्छौँ र महिलाहरूमा भएका विभेदपूर्ण कानुनहरू धेरै समाजमा अहिले चाहिँ एमेन्ड भइसकेको अवस्था छ। तर पनि हामी जाँदाखेरि महिलाहरूको अवस्था गाउँघरमा इभन हामीले चाहिँ सहरहरूमा हेर्दाखेरि पनि अहिलेसम्म पनि डोमेस्टिक भाइलेन्सका कुराहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ देख्छौँ। किन भन्दाखेरि चाहिँ त्यो महिलाहरू चाहिँ आर्थिक रूपमा सशक्तिकरण हुन नसकेको, उसलाई शिक्षा छ, उसलाई ज्ञान छ आफ्नो अधिकारको, तर त्यो अधिकारलाई उसले उपयोग गर्नको लागि हतियार भनेको त आर्थिक सक्षमता नै हो। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि म भन्ने गर्छु, म पनि यो महिला सेक्टरमा काम गरेको झन्डै 2 दशक भइसकेको छ र विभिन्न चरणमा महिलाहरूको अवस्था हेर्दाखेरि साँच्चीकै महिलालाई चाहिँ इम्पावरमेन्ट गर्ने हो भने चाहे पोलिटिकल सेक्टरमै होस्, कुनै पनि सेक्टरमा चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै सक्षम हुनुपर्दो रहेछ महिलाहरू।
अनि कसरी हुने त भनिदिनुहोस् न सबै महिलाहरूलाई चाहिँ यो आर्थिक रूपमा कसरी सशक्त हुने?
अब आर्थिक रूपमा सशक्तकरणको लागि चाहिँ सर्वप्रथम त महिलाहरूमा आत्मविश्वास हुनु पर्यो होइन, र एउटा लक्ष्य राखेर म आफूलाई भन्दाखेरि सधैँ एउटा चाहिँ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ, एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ र अवश्य नै घर परिवारबाट सपोर्ट हुनु पर्यो र राज्यले पनि महिलालाई चाहिँ जुन आर्थिक रूपमा अहिले हुन त भर्खरै अस्ति औद्योगिक व्यावसायिक ऐन पनि पारित भएको छ र त्यसमा एउटा स्ट्रङ महिलाहरूको सेक्टर पनि राखेको छ, महिलाहरूको ट्याक्स सम्बन्धी, महिलालाई व्यवसाय गर्दाखेरि चाहिँ विभिन्न किसिमको सहुलियतका कुराहरू। त्यसकारण यो सबै सेक्टरले चाहिँ यसलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। तर सबभन्दा प्रथम भनेको महिलाको एउटा लक्ष्य राखेर आत्मविश्वासै हो जस्तो लाग्छ।
गौरी मल्लज्यू, सिने क्षेत्र पर्दामा हेर्दा चाहिँ जति आकर्षक छ नि, पर्दाभित्र पनि त्यस्तै छ,
पर्दाभित्र बाहिरबाट हेर्दाखेरि एकदम आकर्षण छ, नत्र भए यति धेरै मान्छेहरू किन आउँथे होइन? त्यसभित्रको जुन जादु बाहिरबाट देखिन्छ, जुन एउटा म्याजिकली मान्छे चाहिँ एकदमै रात बित्दा नबित्दै एकदमै पपुलर भइन्छ, नाम दाम सबै कमाइन्छ भनेर आउने एउटा जुन समाजमा देखिएका कुराहरू छन्, त्यो जादु नै त हो होइन, त्यो खिचाव नै त हो नि चलचित्र क्षेत्रको। सो त्यो छ र त्यसभित्रको पीडा आफ्नो ठाउँमा छ।
त्यस्तै नै छ।
पीडा भन्नाले कस्तो भने जुन काम गर्ने क्रममा हामीले जुन भोग्छौँ, रात दिन भोक प्यास सबैलाई एक ठाउँमा राखेर जुन मेहनत गरेर हामीले काम गर्नुपर्छ, त्यो पीडालाई बाहिरको मान्छेहरूले देखेको हुँदैन।
सिने क्षेत्रमा महत्त्वपूर्ण भूमिकामा महिलाहरूलाई कमै देख्न पाइन्छ, तर यहाँ चाहिँ त्यसको अपवादमा हुनुहुन्छ। त्यसै गरी त्यो सिने क्षेत्रमा महिलाका विषयलाई त्यति धेरै प्राथमिकता दिइँदैन, तर यहाँले खेल्नुभएका त्यस्ता चलचित्रहरूमा चाहिँ महिलालाई प्राथमिकता पनि दिएका छन्। के कारणले हो र अरू सिने कर्मीहरूले चाहिँ त्यो प्राथमिकता दिनका लागि यहाँ के भन्न चाहनुहुन्छ?
त्यो प्राथमिकता दिएको कारण चाहिँ सायद मेरो अभिनय क्षमता नै हो, त्यसैलाई श्रेय दिन्छु। त्योभन्दा बाहेक मसँग अरू कुनै एक्स्ट्रा त्यो कुनै त्यस्तो स्किल छ जस्तो मलाई लाग्दैन। किनभने हेर्दा एकदम साधारण कटकाठी र अनि साधारण अनुहार भएको मान्छे हुँ म, तर त्यसबाहेक मसँग भएको पावर भनेको मेरो अभिनयको क्षमता नै होला।
तपाईँले भर्खरै मात्र सिंहदरबार नामक टेलिफिल्म प्रधानमन्त्रीको भूमिकामा यहाँले नै खेल्नुभएको छ। तपाईँ साँच्चैकै आफू प्रधानमन्त्री हुनुभयो भने अहिलेसम्मका प्रधानमन्त्रीको भन्दा फरक तपाईँ के काम गर्न सक्नुहुन्छ?
म एउटा कलाकार हुँ। हाम्रो काम भनेको समाजमा भएको त्यस्ता अव्यवस्थित अथवा नराम्रा कुराहरूलाई पोइन्ट गर्नु हो सो अभिनयको माध्यमबाट। राजनीति नै हाम्रो लक्ष्य होइन, कमसेकम मेरो होइन। त्यसको लागि अभ्यास चाहिन्छ, हरेक कुराहरूमा चाहिँ त्यो हुन जरुरी छ, त्यो मेरो छैन। तर यदि म जस्तो कुनै त्यस्तै पावरफुल महिला त्यस ठाउँमा जानुहुन्छ भने हामीले सिंहदरबारमा त्यसको एकदम प्रशस्त रूपमा 13 एपिसोडमा त्यसको एउटा अभ्यास चाहिँ देखाइदिएका छौँ। त्यसलाई मात्रै उहाँले एकदम सही ढङ्गले हेरिदिनु भयो भने पनि उहाँले आफ्नो आधा काम त देश निर्माणको लागि एकदम पोजिटिभ तरिकाले गर्न सक्नुहुन्छ, त्यो चाहिँ हो।
हजुर, करुणा अन्तज्यू, तपाईँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरिसक्नु भएको छ, त्यहाँ काम गर्नुभएको अनुभव पनि छ। यो क्षेत्र महिलाका लागि कति अवसर छ, चुनौती पनि पक्कै होला?
अवसर चाहिँ छ, यो गैर सरकारी क्षेत्रतिर, विकास क्षेत्रतिर काम गर्ने अवसर छ महिलाहरूलाई र विभिन्न पेसामा भएको महिलाहरूलाई अवसर छ। तर चुनौती चाहिँ संस्थागत चुनौती चाहिँ संस्थाभित्रको चुनौतीहरू जुन अरू संस्थामा हुन्छ त्योभन्दा अलि कमै होला। तर व्यक्तिगत चुनौती चाहिँ महिलाहरूलाई कस्तो छ भने जुन नेपाली महिलाको नाताले हरेक महिलालाई बेहोर्नुपर्छ त्यो चुनौतीहरू हुन्छ। जस्तो भनौँ न, अब कार्यालयको काम गर्नुपर्यो अनि घरको काम गर्नुपर्यो। अहिले पनि कस्तो छ भने विगत 10-20 वर्षको तुलनामा हेर्ने हो भने अहिले धेरै महिलाहरू बाहिर आएका छन्, विभिन्न पेसामा विभिन्न शिक्षा हासिल गरेर बाहिर आएको छन्। तर त्यो तुलनामा चाहिँ पुरुषहरूले चाहिँ घरभित्रको वर्कलोड सेयरिङहरू गरेका छैनन् र अहिले पनि त्यो वर्कलोड सेयरिङ नगरेको हुनाले महिलाहरूलाई घरभित्रको काम चाहिँ पुरा गर्नुपर्छ र साथसाथै बाहिरको काम पनि पुरा गर्नुपर्ने हुन्छ। त्यो एउटा चुनौती छ भने अर्को चाहिँ चुनौती के छ भने महिलाले जहिले पनि अरू यो डेभलपमेन्ट सेक्टरमा मात्रै होइन, अन्य सेक्टरमा पनि अलिकति एक्स्ट्रा प्रुभ गर्नुपर्ने आफूलाई। पुरुषले चाहिँ प्रुभ नै गर्नु नपर्ने, तर महिलाले चाहिँ सबै पुरुषहरूभन्दा चाहिँ एक्स्ट्रा साइन आउट गर्नुपर्ने, प्रुभ गर्नुपर्ने, त्यो खासै जरुरी छैन नि। पुरुषमा जे क्षमता छ त्यो क्षमता महिलाहरूमा पनि आरामले छन्।
अर्को चाहिँ कस्तो छ भने महिलालाई विकास क्षेत्रमा चाहिँ अहिले महिलाहरू एकदम धेरै छन्। उहाँहरूलाई कस्तो छ भने उहाँहरूलाई तल झार्नको लागि चाहिँ उहाँहरूको चरित्रमा छ्यासक्क केही आरोप लगाइदिएर उहाँहरूको आत्मसम्मानमा चोट पुर्याउन एकदमै सजिलो छ कि, र उहाँहरूको त्यो आत्मसम्मानमा र आत्मविश्वासमा चोट लाग्ने बित्तिकै त्यो बाउन्स ब्याक गर्न चाहिँ अलिकति महिलाहरूलाई पुरुषको तुलनामा एकदमै गाह्रो छ। र त्यसैले गर्दाखेरि चाहिँ एउटा कलेक्टिभको रूपमा हामी महिलाहरूले सँगै मिलेर काम गर्न सक्यौँ भने चाहिँ धेरै नै सजिलो हुन्छ। एकअर्काको सोसल सपोर्ट चाहिँ महिलाहरूलाई चाहिँ पुरुषको तुलनामा अलि बढी चाहिन्छ जस्तो मलाई लाग्छ।
हजुर, तपाईँको यो 2 दशक लामो अनुभवको आधारमा नेपाली महिलाका प्रमुख समस्या चाहिँ के के रहेछन् त? ती पहिचान गरेर ती समाधान गर्न के गर्नुपर्छ?
महिलालाई रहेको दुई तिनवटा समस्या छ मैले देख्छु इस्यु। एउटा चाहिँ के छ भने महिलाको सरोकारको मुद्दा चाहिँ महिलाको मात्रै छ कि अहिलेसम्म पनि महिलाको सरोकारको मुद्दा महिलाको मात्रै हुनु हुँदैन, यो चाहिँ पुरुषको, सम्पूर्ण समाजको, सिङ्गो समाजको हुनुपर्छ। र यो हामीले चुनौतीलाई फोर्न अझ सकेका छैनौँ। अहिले हाम्रो धेरै पुरुष साथीहरू चाहिँ महिला अधिकारमा, जेन्डर इक्वालिटीमा काम गर्न अगाडि बढेको छन्, तर त्यो सङ्ख्या चाहिँ एकदमै पर्याप्त छैन। त्यो एउटा चुनौती छ, समस्या छ। अर्को इस्यु चाहिँ के छ भने यो हाम्रो यो सामाजिक मूल्य, मान्यता, सोच, धर्मको नाममा चाहिँ महिलाहरूले यो गर्न हुने, यो गर्न नहुने भनेर जुन हामीलाई जसरी हाम्रो सामाजिकीकरणको प्रक्रियामा जसरी सिकाइएको छ, त्यसले गर्दाखेरि चाहिँ महिलाले फ्रस्ट्राएर आफ्नो करियर, आफ्नो जीवन व्यतीत गर्न सकेको छैनन्।
सरिताजी, यो सङ्गीत, त्यसमा पनि शास्त्रीय सङ्गीतमा महिलाको भविष्य कस्तो छ त? तपाईँ आफै पनि यो क्षेत्रमा बाँच्नका लागि, सफल हुनका लागि यति लामो समय लाग्नु भएको छ नि, अब यो क्षेत्र चाहिँ कस्तो छ त?
हामी चाहिँ पढेर आएको भएर हामीले कलेजमा पढाइरहेछौँ, पद्मकन्या कलेजमा 20 वर्षदेखि म त्यहाँ प्राध्यापन गरिरहेको छु होइन। र त्यसरी धेरैजसो सङ्गीतमा लाग्ने मान्छेहरू चाहिँ त्यसरी एकाडेमिकल्ली पनि क्वालिफाइड भएर आएको हुँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूलाई, महिलाहरूलाई त्यो तबला बोकेर स्टुडियोमा जसरी मान्छेहरू जान्छ त्यसरी उनीहरूले गर्न सक्ने अवस्था अहिले एकजना पनि महिलाहरू सायद छैन त्यसरी गर्न सक्ने। अब आउला म आशा गर्छु।
यो नभएका हुन् कि गर्न सक्दैनन्, के कारणले गर्न सक्दैनन्?
के कारण भनेदेखि मलाई के लाग्छ भने अहिलेसम्म पनि मान्छेहरूको चस्मा चेन्ज भएको छैन। महिलाहरूले सितार बजायो भने सबैजना खुसी हुन्छ, डान्स गर्यो भने सबैजना खुसी हुन्छ, महिलाहरूले तबला बजायो भनेदेखि सबैजनालाई गाह्रो हुन्छ। अब स्टुडियोमा पनि हामी काम गर्न गयौँ भने मलाई गर्दैन, तर अरू कोही साथीहरू स्टुडियोमा बजाउनु गयो भने उनीहरूलाई उनीहरू केटाहरूभन्दा हामी चाहिँ राम्रो छौँ भनेर जस्तै अघि उहाँले भन्नुभयो नि, प्रुफ गरेर देखाउनुपर्छ, अनि मात्रै मान्छेहरूले पत्याउँछ, अनि मात्रै हामीले व्यावसायिकतामा आउन सक्छौँ।
त्यो प्रुफ त भनेर गर्नु पर्दैन नि, बजायो भने त प्रुफ हुन्छ नि, त्यहाँ चाहिँ किन नआएको होला नि त महिलाहरू?
तर आफ्नो काममा चाहिँ अरू मान्छेहरूले बढी शङ्का गरिरहने भएर महिलाहरूलाई के लाग्छ भनेदेखि उहाँहरूलाई चाहिँ अरूले आफ्नो स्वाभिमानमा धक्का लागेको कुराहरू त उहाँहरूलाई सही हुँदैन नि, त्यो गर्नुभन्दा बरु जाँदै नजानु बेस, जसरी म चाहिँ गर्छु के गर्न सक्छ भनेर आएँ नि, त्यसरी चाहिँ उहाँहरू आउन सक्नु भएन। यसका महिलाहरू थोरै नै उत्पादन हुन्छ तबलामा, तर अहिले पनि 500को सङ्ख्यामा त सिकेर गइसकेको छ हामीसँग, तर उनीहरू कोही पनि व्यावसायिक देख्दिनँ, जबकि 10 वर्ष साधना गर्छन्, सिक्छन्, विवाह गर्छन्।
कति छन् अहिले महिलाहरू?
विवाह गरेपछि आ त्यो तबला के बजाएर भन्छ होला बुढाले, अनि यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब आफूलाई व्यावसायिक रूपमा अगाडि ल्याउनु भएन जस्तो लाग्छ मलाई।
कामिनीजी, तपाईँ जस्तै यो सरकारी सेवामा सफल हुनका लागि के गर्नुपर्छ अरू महिलाहरूले?
यो आज जुन नेपाल टेलिकममा प्रथम पटक होइन यो ओपन मार्केटमा फ्री कम्पिटिसनबाट म यहाँ चाहिँ प्रमुख चाहिँ पदमा चाहिँ जुन हुन सफल भयो नि, हामीहरूले एउटा स्ट्रङ डिटर्मिनेसनबाट आत्मविश्वास राखी आफ्नो एउटा लक्ष्य राखेर भिजन लिएर हामी अगाडि बढ्नुपर्छ र हामी मेहनत गऱ्यौँ भने एउटा डिटर्मिन भयो भने हामी अवश्य पनि हामी सफल हुन्छ। त्यसको लागि हामीले सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण महिला साथीले चाहिँ एउटा शैक्षिक एकदम विकास गर्दै जानुपर्छ। वास्तवमा भन्यो भने हामी महिलाहरूमा जति राम्रो ठुलो कुरा देखे तापनि हामीलाई एकदम डर छ, यहाँ विभिन्न सामाजिक डर छ, एउटा घरको डर छ, विभिन्न समस्याहरू छ यहाँ, तर पनि हामीलाई अगाडि बढ्नु छ, हामी अगाडि बढ्न सक्छ भनेर हामीलाई देखिएको छ।
हजुर उमाजी, यहाँले धेरै निसन्तान दम्पतिहरूलाई सन्तान दिनका लागि काम गर्नुभएको छ नि, खुसी चाहिँ के रहेछ त मान्छेको जीवनमा?
अब मान्छेको जीवनमा जे आफूसँग हुँदैन त्यो प्राप्त गर्नु सबभन्दा ठुलो खुसी हुँदो रहेछ। त्यसैले अब 10-15 वर्षदेखि बच्चा नभएर पीडित महिलाहरू आउनुहुन्छ, कपालहरू आउनुहुन्छ, अनि उहाँहरूको चाहिँ हामीले जाँच गरेर उपचार गरेर जब चाहिँ बच्चा जन्मिन्छ, त्यो जन्मेपछि पहिलो खबर नै हामीलाई दिन्छन् फोन गरेर। हुन त हामी कहाँ उपचार गरेर बच्चा प्रेग्नेन्ट बनाएर अनि हामी डेलिभरीको लागि चाहिँ विभिन्न हस्पिटलहरू जहाँ जहाँबाट रिफर भएर आउँछन् त्यहीँ पठाउने गर्छौँ। तर जहाँ डेलिभरी भए पनि पहिलो फोन मलाई नै आउँछ। त्यसले गर्दाखेरि त्यो यति सन्तुष्ट मलाई फिल हुन्छ। र त्यो जुन उपचार क्रममा यो उपचार लामो पनि हुन्छ, कसैलाई कसैको उपचार के अरे तिनै दुवैजना दम्पतिमै समस्या हुन्छ, त्यो गर्दा गर्दा उनीहरू थाक्छन् पनि, थाकेर 2-4 महिना अरू ठाउँमा पनि उपचार गर्छन्, फेरि फर्केर आउँछन्। त्यसले गर्दा यो असाध्यै नै दुःखदायी समय उनीहरूले काटेका हुन्छन् र त्यो समयबाट जब उनीहरूमा सफलता आउँछ त्यो सफलताको चाहिँ नि त्यो बयानै गर्न नसकिने चाहिँ खुसी उनीहरूमा चाहिँ हुन्छ।
खुसी चाहिँ त्यही रहेछ।
हजुर। अनि त्यसपछि त्यो बच्चा जब 2-3 महिना 4 महिना 1-1.5 वर्ष आफ्नो अनुकूल मिलाएर चाहिँ उनीहरूले ल्याएर मलाई काखमा राख्छन् अनि फेसबुकमा फोटो हाल्दै भन्छन्। मतलब यो यस्तो यति ठुलो चाहिँ नि खुसियाली हामीले चाहिँ नि वहन गर्ने मौका पाउँछौँ।
तपाईँ के भन्न चाहनुहुन्छ त? अहिले पनि महिलाहरूलाई सन्तान नजन्माकै कारण उहाँहरूले दोस्रो विवाह खप्नु परेको छ, समाजमा उहाँहरूले अपहेलित हुनु परेको छ, के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ के छ भने महिलाहरूले बच्चा नै एउटा भएन भनेर चाहिँ नि सारा जीवनै अन्त हो भन्ने कुरा चाहिँ लिएर बस्नु हुँदैन। किनभने जीवनमा बच्चा भएपछि पनि त कति समस्याहरू छन्। त्यसैले धेरैजसो महिलाहरूले चाहिँ बच्चा नभयो भने चाहिँ त बरु क्यान्सर भएदेखि चाहिँ नि मर्न सकिन्छ, तर यस्तो पीडा सहेर बस्नुपर्छ, यता घर परिवारको पीडा अनि दोस्रो बिहा गर्ने टेन्सन, त्यो सबैले चाहिँ गरेर आज महिलाहरूले चाहिँ सताएर बसेको छ। मेरो उसमा चाहिँ नि अनुरोध चाहिँ उहाँहरूलाई के छ भने एउटा बच्चा नहुँदैमा चाहिँ उनीहरूले चाहिँ त्यस्तो दुःखदायी परिवारमा चाहिँ नबसेर आफूलाई अलग्गै बसेर आफ्नो क्षेत्र खोजेर विभिन्न किसिमका कामहरू गरेर चाहिँ उनीहरू अगाडि बढ्न सक्ने चाहिँ मैले सम्भावना देखेको छु र शुभकामना दिन चाहन्छु।
तपाईँले समाजमा यतिका परिवारलाई खुसी दिन सफल हुनुभएको छ, तपाईँको आफ्नै जीवनमा पनि त्यस्तो कुनै सम्झना योग्य क्षण छ?
हो, म पोस्ट ग्रेजुएसन गर्दै थिएँ लन्डन युनिभर्सिटीमा। त्यो बेलामा चाहिँ बुवा बित्नु भएको चाहिँ मलाई त्यो चाहिँ असाध्यै नै दुःखदायी क्षण लाग्छ, किनभने म छोरी भएको कारणले मलाई खबर गरिएन। यदि मेरो दाईहरूलाई भनेदेखि तुरुन्तै खबर गरिन्थ्यो होला, किनभने म ब्राह्मण परिवारमा थिएँ, ब्राह्मण परिवारमा चाहिँ अलिक बढी नै यसको आस्था छ र चाहिँ तुरुन्तै क्रिया गर्न आउनुपर्ने अब हुन्थ्यो होला सायद। र म यो समाजलाई नै दोष दिन्छु, किनभने छोरी भएकोले त्यसलाई खबर नगर, उसको जाँचलाई चाहिँ असर पर्ला, यस्ता कुराहरू चाहिँ छोरा कुरेर भए पनि बोलाइन्छ
छोरा भएको भए त विदेशबाट पनि स्वदेश आएर नि बाबुको काजक्रियामा संलग्न हुनुहुन्थ्यो, तर तपाईँले खबरसम्म पनि पाउनु भएन।
हुन्थ्यो होला। र पाइनँ मैले त बुवा बितिसकेको 20 दिनपछि आएँ र मैले यो सधैँ भन्ने गर्छु, यो मेरो जीवनको सबभन्दा दुःखदायी हो। म छोरी भएको हुनाले यो समाजमा जन्मिएको चाहिँ मलाई दुःखदायी क्षण लाग्छ।
हजुर हजुर।
हजुर।
आयसाजी, तपाईँ एउटा खेलाडी हुनुहुन्छ, अहिले विवाह पनि गरिसक्नुभयो, तपाईँको बच्चा पनि छ, बच्चालाई छोडेर पनि तपाईँ पटक पटक लामो समय ट्रेनिङमा बस्नुभयो। आफ्नो लक्ष्यमा प्रतिबद्ध बन्न के कुराले प्रेरणा मिल्दो रहेछ? खेल क्षेत्रमा लागेर के पाएँ के गुमाएँ जस्तो लाग्छ यहाँलाई?
हजुर, अवश्य पनि मैले आफ्नो बच्चा भइसकेपछि धेरैपल्ट म ट्रेनिङमा बसेँ, भनौँ न एक एक महिना दुई दुई महिना दुध खाने बच्चालाई छोडेर जाँदाखेरि एकदम एकदम पीडा हुँदो रहेछ। ट्रेनिङै गर्न नसक्ने, राति सुत्न पनि नसक्ने, सुत्न सकेन भने त बिहान ट्रेनिङ पनि गर्न गाह्रो हुने, धेरै समस्या भयो। यहाँ मलाई यहाँ सबैले भन्नुभयो कि आफूमा आत्मविश्वास हुनुपर्छ। ममा चाहिँ त्यो थियो, म बच्चा भए पनि म खेल्न सक्छु भन्ने ममा चाहिँ एउटा आत्मविश्वास थियो। त्यो आत्मविश्वासलाई अझ बढाउन चाहिँ मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभयो। यता मेरो हस्बेन्डले, मेरो हस्बेन्डको मम्मी बुवाले चाहिँ एकदमै तिमी खेल, तिमी खेल्न सक्छौ, तिमी खेल, तिमीले देशको लागि अझ गर्नुपर्छ भन्ने जुन प्रेरणा दिनुभयो, त्यो प्रेरणाले गरेर चाहिँ मलाई चाहिँ एकदम सपोर्ट आयो र मैले आफ्नो भनौँ न बच्चालाई पनि छोडेर जान चाहिँ म एकदमै सकेँ भनौँ न। त्यही कारणले गर्दाखेरि सायद मैले बाबुसँग बस्ने जुन त्यो हुन्छ नि आमा र आफ्नो बच्चाको जुन त्यो रिलेसनसिप हुन्छ, त्यो रिलेसनसिप मैले सायद सानोमा हुँदाखेरि जुन त्यो बिल्डअप गर्न सकिनँ, त्यो चाहिँ मैले गुमाएँ होला। तर त्यतिखेरको क्षण जब म छोडेर बच्चालाई छोडेर ट्रेनिङ गएँ र जुन सपोर्ट मैले फ्यामिली सपोर्ट पाएँ, जुन मैले भनौँ न खेलकुद प्रेमीको सपोर्ट पाएँ, त्यो पनि मेरो लागि ठुलो उपलब्धि हो।
अब अरू महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ? यो सङ्घर्ष त तपाईँले गर्नुभयो, कस्तो कस्तो सङ्घर्षलाई तपाईँले पार गर्नुभयो, आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको नेपालको कन्टेक्समा हेर्ने हो भने महिला खेलाडीहरू थुप्रै छन्, तर हजुरले भन्नुभयो जस्तै के छ भने विवाह गरिसकेपछि महिलाले चाहिँ निरन्तर गरेको छैन खेलकुदमा। मैले चाहिँ के भन्न चाहन्छु भने आफूमा आत्मविश्वास हुनुपर्छ। एक फ्यामिलीलाई तपाईँले भनौँ न विश्वास दिलाउन सक्नु पर्यो।
त्यो भयो भने चाहिँ अवश्य पनि महिलाहरूले चाहिँ अझ विवाह गरिसकेपछि पनि अवश्य पनि खेल्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यसको लागि प्रयास चाहिँ छोड्नु भएन भन्न चाहन्छु म चाहिँ।
हजुर भवानीजी, तपाईँ उद्योग वाणिज्य महासङ्घको कार्यकारी समितिमा प्रथम महिला हुनुहुन्छ जो निर्वाचित हुनुभयो। अहिले तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा तपाईँको दाबेदारी हुन्छ कि यसभन्दा अगाडि यहाँले अध्यक्ष उठ्न खोज्नु भएको थियो? अब भवानी राणालाई चाहिँ कहाँ देख्न पाइन्छ हामीले?
अब आउने दिनमा मलाई लाग्छ अवश्य नै उद्योग वाणिज्य महासङ्घ एउटा प्राइभेट सेक्टरलाई लिड गरेको महिलाले, अघि भर्खर भन्नुभयो विभिन्न सेक्टरमा महिलाहरू छ होइन, र म सधैँ भन्ने गर्छु 21औँ शताब्दी भनेको महिलाहरूको शताब्दी हो र झन् अहिले नेपालमा त विभिन्न प्रमुख सेक्टर्समा चाहिँ महिलाहरूले रिप्रेजेन्ट गरेको एउटा हाम्रो गर्वको पनि कुरा हो। त्यसले गर्दा आउने दिनहरूमा चाहिँ अवश्य नै व्यवसाय वर्गहरूलाई चाहिँ रिप्रेजेन्ट गरे।
कति समयपछि हो त्यो अध्यक्ष हुने यहाँको?
अब चैत
चैतमा नै निर्वाचन हुन्छ।
हाम्रो निर्वाचन हुन्छ,
भवानी राणालाई हामी उद्योग वाणिज्य महासङ्घको पहिलो महिला अध्यक्षको रूपमा देख्न पाउँछौँ।
देख्न पाउनुपर्छ।
तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ हामी।
धन्यवाद।
तपाईँ तमाम नेपाली महिलालाई केही भन्न चाहनुहुन्छ?
आफ्नो विकासको लागि, सशक्तिकरणको लागि चाहिँ आर्थिक रूपमा चाहिँ महिलाहरू अगाडि बढ्नुपर्छ र उद्यमशीलता विकासमा चाहिँ महिलाहरूको चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यसमा चाहिँ चाहे कुनै पनि क्षेत्रमा होस् महिलाहरूले चाहिँ केही न केही आत्मनिर्भरको लागि चाहिँ केही दुई पैसा कमाएर अगाडि बढ्न सक्ने क्षमता हुनुपर्छ।
कसरी गर्ने त, कसरी ध्यान दिने होला?
त्यसको लागि चाहिँ अफकोर्स आत्मविश्वास हो। पहिला त म गर्छु भनेर महिलाले एउटा गोल लिएर अगाडि बढ्नुपर्छ र त्यसमा आत्मविश्वासै हो।
करुणाजी, तपाईँ एउटा सामाजिक मनोविज्ञानमा विद्यावारिधि गरेको मान्छे, यो चाडपर्वको बेला हामी नेपाली समाजमा विशेषतः मन्दिरमा देवीको पूजा गर्न जान्छन्, तर महिलाहरूलाई अहिले पनि त्यति धेरै सम्मान गरिँदैन। केही महिलाहरू हुनुहुन्छ यहाँहरू जो समाजमा पूजनीय हुनुहुन्छ। के कारणले चाहिँ समाजमा ती धेरै महिलाहरूलाई सम्मान भएको छैन, के भन्न चाहनुहुन्छ यहाँ?
मलाई कस्तो लाग्छ भने नि, यो जहिले पनि कमजोर पक्षले सम्मान पाउँदैन, त्यो महिला मात्रै होइन। त्यो धर्मको कारणले यदि कसैलाई कमजोर बनाइएको छ, शिक्षाको कारणले कसैलाई कमजोर बनाइएको छ, उमेरको कारणले कमजोर ठानिएको छ, डिसेबिलिटीको कारणले कमजोर ठानिएको छ भने जो कमजोर छ त्यसलाई चाहिँ यो शक्ति संरचना नै हाम्रो समाजमा यस्तो छ कि पावरफुलले लेस पावरफुललाई चाहिँ अपहेलित गर्छ र महिला पनि हाम्रो शक्ति संरचनाको दृष्टिकोणले हेर्ने हो भने एउटा चाहिँ कमजोर पक्ष हुन् है, र कमजोर पक्ष भएकै कारणले उहाँहरूलाई चाहिँ अपहेलना गरिन्छ।
जीवित देवीहरूको पूजा गर्ने वातावरण चाहिँ कसरी ल्याउने त समाजमा?
जीवित महिलालाई पनि साँच्चैकै पूजनीय स्थानमा ल्याउनको लागि चाहिँ पहिला चाहिँ लैङ्गिक विभेदहरू हटाउनुपर्छ। र अर्को चाहिँ कस्तो छ भने त्यो अपहेलनाको क्रममा चाहिँ महिलाहरू असाध्यै साहसी हुन्छन्, तर जब धर्मको नाममा उहाँहरूलाई चाहिँ यो गर त्यो नगर भनिन्छ, गुड वुमन ब्याड वुमनको क्याटेगोरीमा राखिन्छ, त्यो त्यतिखेरमा महिलाहरूको पनि करेज डगमगा जस्तो लाग्छ कि। र मलाई चाहिँ कस्तो लाग्छ भने त्यो वास्तवमा जति पनि सक्सेसफुल वुमेनहरू अथवा मेनहरू यदि हेर्नुहुन्छ, उहाँहरूले चाहिँ समाजको मूल धारबाट अलिकति अलग हटेरै अगाडि बढेको प्रायः जसो हुन्छन् र त्यो अलग धारमा हिँड्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो र त्यसको लागि चाहिँ निर्भीक भएर अगाडि बढ्नुपर्छ। त्यो डराएर त्यो ग्लानी बोध बोकेर कसले के भन्ला भन्ने कुरा चाहिँ अब छोडिदिँदामा हुन्छ जस्तो मलाई लाग्छ।
हस् हस् कामिनीजी, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै सफल हुनका लागि निजामती क्षेत्रमा काम गर्ने महिलालाई के शुभकामना दिन चाहनुहुन्छ?
हामी सम्पूर्ण महिलाहरूले एउटा माइन्डसेट चेन्ज गर्नु पर्यो। आज यस्तो दिनमा कस्तो भइरहेछ भने महिलाहरू छिटो बिहा गर्ने, बिहा गर्ने बित्तिकै शिक्षा कन्टिन्यू नगर्ने र कति समयमा अफिसमा काम गर्न सक्ने उहाँहरूसँग क्यापासिटी छ, तर घरको काम कारणले गर्दा उहाँहरूले गर्न नसक्ने अवस्था छ। यस तर अब अहिलेको रिसर्चले के भनेको छ भने हाम्रो महिलाहरू वास्तव भन्यो भने एकदम उत्कृष्ट गर्न सक्ने क्षमता छ, तर उहाँहरूले गर्न सकिरहनु भएको छैन, किन विभिन्न यो डरहरूको कारणले गर्दा। यस कारण यो यस्तो किसिमको डरहरूलाई हटाउनु पर्यो उहाँहरूले र जसरी हुन्छ तपाईँले ब्यालेन्स गरेर आफ्नो आइडेन्टिफिकेसनहरू चाहिँ डिफाइन गरेर अगाडि बढ्नु पऱ्यो भन्ने मलाई लाग्छ। यस कारण सम्पूर्ण महिला साथीहरू आज म जुन ठाउँमा छु, अब भोलि आउने दिनमा सम्पूर्ण महिला साथीहरू पनि त्यहाँ पुग्न सक्छ भनेर उहाँले आफ्नो डिटर्मिन राखेर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना छ।
हस् गौरीजी, गौरी मल्ल जस्तै सफल हुनका लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद।
सफल असफलको मापदण्ड त मसँग छैन होइन, म आफूलाई एकदम सफल छु भनेर मैले भन्न सक्दिनँ।
टिप्स दिनुहोस् न, सफल हुने टिप्स। तपाईँले गरेको
सङ्घर्ष गरिराखेको छु, आफ्नो कामलाई इमान्दारिताका साथ गर्ने प्रयास गरिराखेकी छु। तर एउटा कुरा चाहिँ म सानो कुरा म एउटा राख्न चाहन्छु। यो जुन छोराछोरीमा जुन विभेदको कुरा छ, यो चाहिँ हामीले घरबाटै अन्त गर्नुपर्छ। समाजमा अरूले गरोस्, सामाजिक उसमा चाहिँ यसलाई इस्यु बनाएर लाने भन्दा पनि आफ्नो घरबाटै त्यो विभेद चाहिँ हट्यो भने त्यो यो इस्यु बाहिर जानै पर्दैन, अटोमेटिकली चाहिँ हटेर जान्छ जस्तो लाग्छ मलाई, होइन? हामी एउटा सामाजिक प्राणी भएर कसरी समाजमा चाहिँ सही तरिकाले उपस्थित हुन सक्छौँ, आफूलाई सर्भाइभ गर्न सक्छौँ, त्यो चाहिँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई घरदेखि नै सानै उमेरदेखि चाहिँ शिक्षा दियौँ। अब छोरालाई एउटा व्यवहार, छोरीलाई एउटा व्यवहार भएर हामी हुर्क्यौँ भने बच्चादेखि नै त्यो केटाको बच्चाको बालकको मानसिकतादेखि नै हामी छोरी भनेको चाहिँ हामीले अलिकति डोमिनेट नै गरेर उ गर्नुपर्ने रहेछ, मैले मेरो बहिनीलाई मभन्दा अलिकति मुनि नै राख्नुपर्छ अथवा दिदीलाई मभन्दा अलिकति तलकै अवस्थामा राख्नुपर्ने रहेछ भनेर त्यो मानसिकताबाट आएको हाम्रो पुर्खा भएर त हामी अहिले त्यो सङ्घर्षमा लाग्नु परिराखेको छ, नत्र त्यो गर्नै पर्ने थिएन नि। त्यसैले त्यस्तो कुराको चाहिँ घरबाटै समाधान हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र एकअर्कासँग लडेर होइन कि एकअर्कासँग हातेमालो गरेर जुटेर चाहिँ हामीले हाम्रो यो समाजलाई, हाम्रो देशलाई अगाडि बढाउँदै लैजाउँ र सबैको घरमा सुख शान्ति समृद्धि र स्वस्थ जीवन चाहिँ बाँच्न पाऊँ, त्यही म भन्न चाहन्छु।
चित्रलेखा यादवज्यू, भनिन्छ सबै नीतिको मूल नीति राजनीति। राजनीतिमा महिला नपुगेसम्म सबै क्षेत्रको शक्ति प्राप्त गर्न पनि गाह्रो हुन्छ। त्यो शक्ति केन्द्रमा पुग्नलाई सबै महिलाहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, कसरी सफलता हासिल गर्ने?
हेर्नुहोस्, म त के भन्न चाहन्छु भने पहिलो कुरा त सरकार नै प्रतिबद्ध हुन आवश्यक छ, किनभने यो हाम्रो साझा सपना हो र हामीले महिलाहरूका बारेमा कुरा गर्दै गर्दा हामीले के पनि बिर्सनुहुन्न भने 52% महिलाहरू जबसम्म राष्ट्रको मूलधारको राजनीतिमा निर्णायक ठाउँमा पुग्न सक्दैनन् तबसम्म मलाई लाग्दछ हामीले जुन यी प्रतिबद्धताहरू व्यक्त गरेका छौँ ती प्रतिबद्धताहरू पुरा भएको ठहरिने छैन।
हजुर, भनेको त्यति बेलासम्म निरन्तर रूपमा महिलाले राजनीतिमा आउन प्रयास गरिरहनु पर्यो जति बेलासम्म 52% महिलाहरू राजनीतिको उच्च तहमा पुग्नुहुन्न अथवा सहभागिता हुँदैन।
त्यसैले हामी सबै लाग्नुपर्दछ एकजुट भएर गरिरहनु। एकदमै एकदमै 52% महिलाहरू विभिन्न पार्टीको निर्णायक ठाउँमा र सरकारको निर्णायक ठाउँमा पुग्नै पर्दछ र यो 33% जुन हामीले भनेका छौँ त्यो सबै क्षेत्रका लागि हो, राजनीतिक क्षेत्रका लागि मात्र होइन, सम्पूर्ण क्षेत्रमा 33% महिलाहरू मात्र नामको लागि होइन, काम गर्ने ठाउँमा, कार्यकारी ठाउँमा महिलाहरू पुर्याउने व्यवस्थातर्फ हामी एकजुट भएर लाग्नुपर्छ।
हजुर, दुर्गा घिमिरेज्यू, अब तपाईँको यो 50 वर्षको इतिहासमा सक्रिय जीवनमा चाहिँ महिलाको शक्तिको स्रोत के रहेछ?
हजुर, अब मलाई लाग्छ अघि पनि धेरै साथीहरूले उठाउनुभयो, टुल्स अफ इम्पावरमेन्ट चाहिँ एजुकेसनै हो। एजुकेसन र इम्पावरमेन्ट, एजुकेसन, इकोनोमिक इम्पावरमेन्ट होइन। र मैले हजारौँ महिलासँग काम गरेको छु, जस्तो अहिले रूपन्देहीमा मैले काम गरिरहेको छु 5000 युथ केटीहरूसँग, र विदिन 1 इयरमा उनीहरूको जीवनमा शिक्षाले गरेर ठुलो रूपान्तरण भएको छ। हिजो बोल्न सक्दैन थिए, आज बोलिरहेछन् र गाउँमा चाहिँ बालविवाहको विरुद्ध अभियान गरिरहेछन्, चेलीबेटी बेचबिखन। त्यसै गरी जो बोल्न सक्दैन थिए घुम्टोभित्रका महिलाहरू आज चाहिँ भनौँ न विभिन्न गाविसमा इम्पोर्टेन्ट पोजिसनमा छन्।
भनेको पढ्नुपर्छ,
शिक्षा र शिक्षा सँगसँगै हजुर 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 अरू विकासको ढोका पनि खुल्छ।
सफलताको एउटा अचुक मन्त्र भनेको पढाइ पनि हो, उच्च शिक्षा।
त्यस्तै जस्तो हामी पोलिटिकल इम्पावरमेन्टको कुरा गर्छौँ, त्यसमा पनि एजुकेसन चाहियो होइन, आर्थिक सशक्तिकरण। त्यसैले सबभन्दा बाटो खुलाउने तत्त्व चाहिँ एजुकेसन हो जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
जरुरी छ।
आज हामीले कार्यक्रममा 9 क्षेत्रका 9 नारी संघर्ष र सफलता यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा 9 क्षेत्रका सफल र स्थापित सबै महिलाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।